आज चाहिँ हामी राति राति नै सुँगुरलाई काटेर सुँगुरलाई बनाएर चाहिँ हामी पकाएर खानेवाला छौँ। भिडियो चाहिँ एकदमै रमाइलो हुनेछ। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु। चाहिँ मेरो भान्जी हुनुहुन्छ गाइज, अनि उहाँ चाहिँ मेरो कान्छी दिदी, उहाँ चाहिँ मेरो आमा। Hello guys, welcome back to my channel भन्न चाहन्छु। सबैजनालाई सन्चो आराम हुनुहुन्छ। ए, बागैँचाको आमा नाङ आमा त। Hello guys, welcome back to my channel भन्न चाहन्छु। सबैजना सन्चो आरामै हुनुहुन्छ होला र म पनि एकदमै फिट एन्ड फाइन छु भन्नुपर्छ। अनि आज चाहिँ गाइज, अनि हामी बेलुका भयो किन मैले भिडियो सुट गरेँ भन्दाखेरि चाहिँ, किन भिडियो बनाएँ भन्दाखेरि चाहिँ, अनि आज चाहिँ हाम्रो साइली दिदी भेनाजु आउनुहुन्छ अरे, अनि हामीले चाहिँ अनि सुँगुर काट्न लगाएको छौँ कि गाइज, अनि त्यही भएर चाहिँ हामीले आज मैले भिडियो बनाएको छु। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। गाइज, अनि मलाई चाहिँ पानी तताएर राख्नु भनेको थियो, अनि मैले चाहिँ पानी तताउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ अनि दाउरा ल्याएर बाल्नु पर्ने हुन्छ गाइज। आगो सागो बालेर चाहिँ अनि पानी तताउनु पर्ने हुन्छ। गाइज, मैले चाहिँ दाउरा साउरा ल्याइसकेको छु, यहाँ हेर्न सक्नुहुन्छ मेरो दाउरा ओद्यान। गाइज, अब चाहिँ म आगो बाल्नेवाला छु, तपाईँहरू चाहिँ हेर्न सक्नुहुनेछ। गाइज, आगो चाहिँ बल्ल तल बालेर भ्याइसकेको छु। आगो चाहिँ खासै धेरै बलेको छैन, अलिकति मात्रै बलिरहेको छ। एकछिनपछि चाहिँ ठुलो बल्छ होला। त यता चाहिँ मेरो बाख्रा रहेको छ गाइज, अनि देखाउँदैन। अनि यता चाहिँ मेरो भान्जी हुनुहुन्छ गाइज, अनि उहाँ चाहिँ मेरो कान्छी दिदी, उहाँ चाहिँ मेरो आमा, उहाँ चाहिँ अनि मेरो भान्जी। गाइज, पानी सानी तताएर चाहिँ मैले रेडी पारिसकेको छु। हात राति। गाइस, मेरो दिदी भेना चाहिँ आइसक्नु भएको छ, अनि म चाहिँ अहिले टमाटर लिएर चाहिँ घर जाँदैछु। त्यो अँध्यारो भइसकेको छ गाइस।
होला।
त्यो उसको त चिन्तै छैन भने थियो, अलिकति त्यही क्यामेरा नराम्रो भएर मात्रै हो।
दसैँ ताकातिर सल्लाह गरौँ न त, म त्यो किस्तामा झिकिदिन्छु मोबाइल।
मेरो उन आउँछ है।
आएन भने ज्यान मात्रै आएको थियो, बनाएको मात्रै। गाइस, फाइनली 2 घन्टा 3 घन्टाको मेहनतपछि चाहिँ हामीले बल्ल तल्ल मासु बनाएर चाहिँ भ्याइसकेका छौँ। तपाईँहरूले त्यो मासु हेर्न सक्नुहुनेछ। हेर्नु। गाइस, हाम्रो बुवा चाहिँ मासु काट्दै हुनुहुन्छ। त्यहाँ नि हेर्न सक्नुहुनेछ गाइस, टन्नै छ। अनि यता चाहिँ हाम्रो आमा हुनुहुन्छ। आमा चाहिँ बिरामी हुनुहुन्छ अरे गाइस, सक्नुहुन्न। अनि यता चाहिँ अचार सचार रेडी पारिसकेको छ। अनि यहाँ चाहिँ गाइस, फाइनली मासु चाहिँ पाकेर भ्याइसकेको छ। तपाईँहरू यहाँ हेर्न सक्नुहुनेछ, मासु चाहिँ यहाँ रेडी भइसकेको छ। अब चाहिँ हामी खाएर साएर चाहिँ सुत्छौँ। रातिको 10 बजिसकेको छ, 10:30 भइसकेको छ। निन्द्रा नि एकदमै लागिरहेको छ। अनि मासु नि हेर्न सक्नुहुन्छ तपाईँहरूले, बनाएर चाहिँ भ्याइसकेको छ। मासु चाहिँ बनेर भ्याएको छ। हेलो गाइज, गुड मर्निङ भन्न चाहन्छु। आज चाहिँ नेक्स्ट डे रहेको छ। अनि गाइज, अनि हिजो चाहिँ मैले भिडियो बनाउनै पाएको थिएन कि गाइज, किनकि निन्द्राले चुर भइरहेको थियो नि त। अनि अरू बेला त हामी चाँडै सुत्थ्यौँ, अनि अरू बेला त 9-10 बजी त सुतिसक्थ्यौँ। त्यो हिजो चाहिँ गाइज अलिक ओभरै भएछ।
अनि दिदी भेनाजु आउनुभएको थियो गाइज। अनि त्यो के के गरेर सुँगुर बनाउँदाखेरि खाँदाखेरि पकाएर अनि भात खाँदाखेरि त गाइज खाना खाँदाखेरि त कति 11 11:30 भइसकेको थियो। अनि त्यसपछि लगभग हामी 12 बजीतिर सुत्यौँ होला। अनि निन्द्राको कारणले चाहिँ केही देखेको थिएन गाइज। अनि म चाहिँ यसो खाना खाएको नि भिडियो बनाएन, अनि खाना खाएँ अनि टस्सै सुतिहालेँ। अनि आज चाहिँ त्यसको भोलिपल्ट बनाइरहेको छु। अनि सो गाइज त्यस्तै अब भिडियो यति बेलासम्म हेरिदिनु भयो, धन्यवाद छ भन्न चाहन्छु। Thanks for watching. अनि यस्तै गरी माया चाहिँ गरिराख्नु होला। अनि युट्युबमा नि अलि सब्सक्राइब चाहिँ गर्नु पऱ्यो। अनि यति भन्न बिदा हुन चाहन्छु गाइस। सो गाइस भेट्नेछौँ फेरि अर्को भ्लगमा। हस् त, बाई बाई गाइस।